नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भ्रष्टाचारको छानबिन गर्दा आफूलाई कुर्सी हल्लिने डर नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, आफूलाई सरकारबाट हटिएला कि भन्ने डर नभएको र आफ्नो ध्यान सुशासन कायम गर्नेमा नै केन्द्रित रहेको जिकिर, आफूलाई कुर्सीको मोह भएको भए भ्रष्टाचार सम्बन्धी प्रकरणको छानबिन नै सुरु नगर्ने स्पष्टोक्ति। नक्कली भुटान शरणार्थी प्रकरण, ललिता निवास लगायतका प्रकरणमा निष्पक्ष ढङ्गले अनुसन्धान गरेको प्रधानमन्त्री प्रचण्डको दावी। कम्युनिस्टसँगको गठबन्धनका कारण कङ्ग्रेसको भोटको प्रतिशत घट्दै गएको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई, अहिले सरकारमा सहभागी हुँदा रमाइरहे पनि यसका कारण कङ्ग्रेसको भोटको प्रतिशत घट्दै गएको प्रति गम्भीर हुन नसकेको उल्लेख। देशैभर कङ्ग्रेस कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेरै यसबारे बहस गरिने धारणा। भ्रष्टाचार छानबिनका नाममा आफ्नो मान्छेलाई जोगाउने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। ललिता निवास, भुटानी शरणार्थी प्रकरण लगायतको छानबिनमा आफ्ना मान्छेलाई जोगाउने काम भएको जिकिर। निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने तर वरपरका आफ्ना मान्छेलाई भने छुँदै नछोएको टिप्पणी। नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार बन्न नहुने धारणा। भ्रष्टाचारको फाइल खोल्ने भए रासोपाका मान्छेहरूको फाइल खोल्न चुनौती। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले थप हतियारको माग गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। सुशासनको लक्ष्यमा आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर नभएको प्रधानमन्त्री प्रचण्डको भनाई, गम्भीर अनुसन्धानका निम्ति बधाई दिनुपर्नेमा उल्टो प्रश्न उठाइएको गुनासो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारवाही गर्न प्रतिपक्षी एमालेको माग। भ्रष्टाचार अभियोग लागेका मन्त्रीलाई सँगै राखेर सुशासन नआउने रवि लामिछानेको तर्क। मेलम्ची खानेपानी परियोजनामा अनियमितता गरेको अभियोगमा अख्तियारद्वारा सरकारका 3 पूर्व सचिव सहित 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 7 अर्ब 72 करोड रुपियाँ भ्रष्टाचार भएको अख्तियारको ठहर। युरोपलाई विनाशबाट बचाउन भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा थप हतियारको माग। युक्रेनी सेनासँग हतियार र गोला बारुद सकिएको उल्लेख। 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल ए टिम पराजित, क्यानाडा 11-4 विकेटले विजयी। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको छानबिन गर्दा आफूलाई कुर्सी हल्लिने डर नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई सरकार हट्ला कि भन्ने डर नभएको र आफ्नो ध्यान सुशासन कायम गर्नेमा केन्द्रित रहेको बताउनु भएको हो। उहाँले आफूलाई कुर्सीको मोह भएको भए भ्रष्टाचार सम्बन्धी प्रकरणको छानबिन नै सुरु नहुने स्पष्ट पार्नुभयो। नक्कली भुटानी प्रकरण, ललिता निवास लगायतका प्रकरणमा निष्पक्ष ढंगले अनुसन्धान गरेको उहाँले बताउनुभयो। उहाँले भारतीय दूतावासलाई 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्ने विषयमा यस सम्बन्धी आयोजना प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारी स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल गरेको बताउनुभयो। राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुने उहाँले उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गर्ने स्पष्ट पार्नुभयो। बालकुमारी घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपियाँ परिवारलाई दिने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवको रूपमा सञ्चालन भइरहेको चुरे संरक्षण कार्यक्रमलाई अझ प्रभावकारी बनाउन चुरे संरक्षण गुरुयोजना संशोधन गरिने बताउनुभयो। चुरे क्षेत्रको जैविक विविधता, प्राकृतिक स्रोत, पानी र स्थानीय बासिन्दाको समग्र संरक्षण र दिगो उपयोगमा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आउँदो वार्षिक बजेट तथा कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिने जानकारी पनि दिनुभयो।
नक्कली भुटानी शरणार्थी काण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ। यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो। यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई आउनु पर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ। यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन। मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेका थिएँ। विश्वभरिको अध्ययन पनि गरेका थिएँ, कतिवटा प्रधानमन्त्री 15-20 दिनमा हट्याएर छन् भनेर। मैले नजिकै हाम्रो छिमेकी भारतमा 13 दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले। त्यस कारण यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन। म मान्य सदस्यहरूलाई, यो सम्मानित सदनलाई यो जानकारी गराउनु मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु। मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन। विगतमा पनि थिए नि यी घटनाहरू त, कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदैछ। सम्मानित सदनमा म दोहोर्याउन चाहन्छु, सुशासन मेरो नारा होइन, मेरो सङ्कल्प हो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ। धरौटी दाखिला गरी तारेखमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। पछिल्लो पटक 60 केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेर त्यहाँ भनेपछि नै त्यो पत्ता लागेको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप सङ्गठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालतले समक्ष पेश पनि गरिएको छ। विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ, यो दृढतापूर्वक म यो सम्मानित सदनमा राख्न चाहन्छु। ललिता निवास जग्गा प्रकरणमा सम्मानित विशेष अदालतले फैसला नै गरिसकेको यहाँहरूलाई अवगत नै छ। 146 रोपनी सरकारी जग्गा सरकारको नाममा फिर्ता आउनु यो धेरै ठुलो कुरा हो। हामीले त्यो अनुसन्धानलाई गम्भीर रूपले अगाडि नबढाएको भए सायद यो परिस्थिति हुने थिएन। जे भए पनि अदालतले जो फैसला गरेको छ म अदालतलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सरकारको सुशासनको भ्रष्टाचार विरोधी अभियानको एउटा राम्रो परिणामको रूपमा यो स्थापित भइ नै सकेको छ। यो समग्र बजेट राष्ट्रिय प्रणालीभित्र आउने र हाम्रो प्राथमिकताभन्दा बाहिर जाने अवस्था हुँदैन। सङ्घ संस्थालाई दिने अनुदान समेत समाज कल्याण परिषदको स्वीकृतिमा कार्यान्वयन हुने हो। यसरी आउने अनुदान कुनै एउटा देशको मात्रै लिने भन्ने सरकारको कुनै नीति छैन। यस्ता प्रस्तावहरू सबैसँग खुलेर छलफल गर्न सकिने सरकारको नीति छ। वैदेशिक सहायता लगायत परराष्ट्र सम्बन्धको समग्र पक्षमा सम्मानित संसद र सबै राजनीतिक दलहरूबीच साझा धारणा कायम गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। संसद र संसदीय समितिमा यसबारे मैले इतिहासदेखि हुँदै आएको कुराको तथ्य सहित, तथ्याङ्क सहित पनि जानकारी गराएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु।
बालकुमारी घटनाको बारेमा तत्काल लिएको पहल र त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ। पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले, अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
उहाँले कर्णाली क्षेत्रमा जलस्रोतको अपार सम्भावना रहेको तथ्यलाई आत्मसात गर्दै यस क्षेत्रको जलविद्युत क्षेत्रमा निजी क्षेत्र तथा सरकारको लगानी अगाडि बढाउने प्रयास स्वरूप लम्की फुकोट 400 केभी प्रसारण लाइन हाल निर्माणको चरणमा रहेको बताउनुभयो। त्यस्तै सांसदको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सिर्जना हुने साथै सीमित समूहले मात्र प्रतिफल पाउने भएकाले यस्तो अवस्थाको निराकरण गर्न बैंकिङ क्षेत्रमा एक व्यक्ति वा समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही गर्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमा एमालेका सचेतक महेश बर्तौलाले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाको सरकारी छानबिन समितिले मन्त्रीकै कमजोरीका कारण घटना घटेको निष्कर्ष निकालेको भन्दै मन्त्री ज्वालालाई बर्खास्त गरेर कारबाही गर्न माग गर्नुभयो। सरकारले बनाएको आयोगले दोषी ठानेका मन्त्रीहरूलाई जिम्मेवारीमा राखेर विधिको शासन अघि बढाउन नसकिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले भ्रष्टाचार मुद्दामा अख्तियारमा बयान दिने व्यक्ति समेत मन्त्रीको रूपमा सरकारमा बसिरहेको भन्दै प्रधानमन्त्रीको सुशासन अभियानलाई खिल्ली उडाएको तर्क गर्नुभयो।
नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी भन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घन्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्। त्यसै गरी सिङ्गो देशको शिर निहुरिएको छ। देशको मन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले सुरुदेखि आजसम्म सायद रोस्टरमा अहिले प्रश्न उत्तरको कार्यक्रममा जोडिँदै गर्दा पनि यो बोल्नुहुनेछ, सुशासनप्रति मेरो सरकार प्रतिबद्ध छ, यसका लागि काम गरिरहेको छ भन्नुहुन्छ होला। तर उहाँलाई थाहा छ कि छैन, उहाँको क्याबिनेटमा भएको एकजना मन्त्री भ्रष्टाचारको आरोप लागेर, भ्रष्टाचारको आशंकामा, आर्थिक अनियमितताको आशंकामा केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको बयान छानबिन अनुसन्धानको प्रक्रियामा जोडिनु भएर उहाँले बयान दिएर आएको कुरा हामीले सार्वजनिक मिडिया मार्फत थाहा पायौँ। हामी छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयानमा बोलाएको, आर्थिक अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीका रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूको यहाँ अगाडि रोस्टमबाट सुशासनको त्यस्तो सुगा रटाई भाषण सुन्न हामी तयार छैनौँ। सम्मान्य सभामुख महोदय, त्यो भाषण केवल त्यो सक्कली हुन सक्दैन, केवल नक्कली मात्रै हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय मार्फत यी यस्ता भ्रष्टाचार, यी यस्ता आर्थिक अपचलन अनियमिततामा जोडिएका मन्त्रीहरू, सरकारले बनाएको आयोगले दोषी बनेका व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा बहाल राखेर के हामी विधिको शासन सुशासनको कुरा अगाडि बढाउन सक्छौँ?
मान्य सदस्य, समय छोट्याउनुहोस्।
गम्भीरताका साथ म यो विषय ध्यानाकर्षण गराउन चाहन्छु। अब अझै केही मन्त्री बाँकी भएका कारणले गर्दा दुईजना मात्रै सकियो। सामान्य सभामुख महोदय, अब केही समय अगाडि हामीले फेरि पनि थाहा पायौँ, देख्यौँ, अन्तर्राष्ट्रिय जगतमा देशको शिर निहुरिएको छ। रामग्राम क्षेत्रमा खरपेटीका छोरालाई खुसी पार्नका लागि एउटा निजी कम्पनी खडा गरेर 99 वर्षका लागि लिजमा त्यहाँको विश्व सम्पदाको प्रक्रियामा रहेको त्यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको त्यस क्षेत्रलाई एउटा निजी क्षेत्रलाई दिने प्रयत्न गरियो। संसदको लेखा समितिले निर्देशन गर्यो, त्यो प्रक्रिया अगाडि नबढाउन भन्यो, निर्णय गर्यो, त्यसकारण त्यो रोकियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष, त्यो कोषका अध्यक्षज्यूले यो विषयमा, मन्त्रीज्यू हुनुहुन्छ अध्यक्ष, यो विषयमा जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसकारण गम्भीरताका साथ यी यस्ता घटनाहरूमा सरकारका मन्त्रीहरू मुछिँदै जाने अनि सरकारका प्रधानमन्त्रीज्यूले सधैँभरि भनिरहनुहुन्छ सुशासन।
त्यस्तै उहाँले खरपेटीको छोरालाई खुसी पार्न रामग्राम क्षेत्र निजी क्षेत्रलाई दिने निर्णय रोकिए पनि यसमा भ्रष्टाचारको आशंका रहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार छानबिनका नाममा आफ्नो मान्छेलाई जोगाउने काम भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा लामिछानेले ललिता निवास भुटानी शरणार्थी प्रकरणको छानबिनमा आफ्नो मान्छेलाई जोगाउने काम भएको बताउनु भएको हो। उहाँले निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने तर वरपरका मान्छेलाई नछुने काम भएको जिकिर गर्नुभयो। उहाँले नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार बन्न नहुने धारणा राख्नुभयो। सरकारले भ्रष्टाचारको फाइल खोल्ने भए राजसपाका मान्छेहरूको फाइल खोल्न उहाँले चुनौती दिनुभयो। त्यस्तै सभापति लामिछानेले बालकुमारी घटनामा सरकारी आयोगले दोषी ठहर गरेका व्यक्तिलाई कारबाही गर्न माग गर्नुभयो।
विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्। 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ।
बालकुमारी घटना सामान्य नभएको भन्दै उहाँले प्रतिवेदनले दिएका निष्कर्षलाई सरकारले कसरी कार्यान्वयन गर्छ भनेर रासोपाले हेरिरहेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिवहरूसहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मेलम्ची खानेपानी आयोजनाको निर्माण कम्पनी सीएमसीलाई काम नै नगरी भुक्तानी गरेको पाइएकाले परामर्शदाता तथा निर्माण कम्पनीमाथि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगले पूर्व सचिव सञ्जय शर्मा विरुद्ध 6,97,83,178 रुपैयाँ, सहसचिव मुकुन्द प्रसाद पौडेल विरुद्ध पनि समान बिगो दावी गरेको छ। खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्याय विरुद्ध 4,11,34,279 रुपैयाँ बराबरको बिगो दावी गरिएको छ। खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध 60,49,19,884 बराबरको बिगो दावी गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध 11,09,17,458 रुपैयाँ बराबरको बिगो दावी गरिएको छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य चन्द्रबहादुर थापा विरुद्ध 71,58,37,643 रुपैयाँ, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घनश्याम भट्टराई विरुद्ध 22,75,19,896 रुपैयाँ बराबरको बिगो दावीको साथ मुद्दा दायर गरेको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा विरुद्ध 32,35,61,663 रुपैयाँ बराबरको बिगो दावी गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। त्यस्तै परामर्शदाता कम्पनीका deputy team leader Shivkumar Sharma विरुद्ध 48,36,07,580 रुपैयाँ, परामर्शदाता कम्पनी इप्टिसालाई 87,58,83,360 र निर्माण कम्पनी सीएमसीलाई 65,14,57,410 बराबरको बिगो दावी गर्दै आइतबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश रणमतले बैंक वित्तीय संस्था सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक ल्याइएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको छलफलका क्रममा आएका जिज्ञासाको जवाफ दिँदै मन्त्री महतले चेक अनादर मात्रै नभई समग्र बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधान गर्न संशोधित विधेयक ल्याइएको बताउनु भएको हो।
उहाँले विधेयकमा बैंकिङ कसुरको सजायलाई व्यवस्थित र निरुत्साहित गर्ने व्यवस्था राखिएको जानकारी दिनुभयो। विद्युतीय आर्थिक अपराधलाई नियन्त्रण गर्न मन्त्रिपरिषदबाट अघि बढाएर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया ऐन संसदमा पेश गर्न लागि बताउनुभयो। यस विधेयकमा समेटिन नसकेका विषयलाई बाफिया ऐनमा संशोधन गरिने उहाँले बताउनुभयो।
यसमा बैंक, वित्तीय संस्था, सहकारी, जसलाई अहिले सहकारी ब्याङ्क अनुमति लिएर मात्रै, राष्ट्र ब्याङ्कको अनुमति लिएर मात्रै कारोबार गर्न पाउने भन्ने व्यवस्था गरिएको हुनाले त्यसलाई चाहिँ संशोधनमा ब्याङ्कको रूपमा चाहिँ यो सहकारी ऐन 2074 को दफा 12 बमोजिम गठन भएको ब्याङ्क भनेर हामीले बुझ्नुपर्छ। त्यसरी त्यो संशोधन प्रस्ताव राखिएको। यहाँ खालि ब्याङ्क यो चाहिँ चेक बाउन्सको विषयवस्तु मात्रै छैन मान्यज्यूहरू, यसमा यो ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्था जसलाई अहिले ब्याङ्क भनेर परिभाषित गरिएको छ, यसको चल अचल सम्पत्ति मिलोमतो वा जाल परिपञ्च गरी वा हक नभएको सम्पत्तिमा आफ्नो हक दाबी भएको भनेर अहिले चाहिँ धेरै सहकारी वित्तीय संस्थाहरूमा पनि समस्याहरू आएको छ नि, ती विषयवस्तु पनि यो संशोधनमा समेटिएको छ। खालि चेक बाउन्सको कुरा मात्रै यहाँ समेटिएको छैन। पहिलो यो म निवेदन गर्न चाहन्छु, यसलाई चाहिँ राम्रोसित यहाँहरूले यो दफावार छलफलमा यहाँहरूले अध्ययन गर्नु नै हुनेछ। मूलत यसमा जुन यो चेक बाउन्सको विषय पनि एउटा महत्त्वपूर्ण विषय, सार्वजनिक छलफलमा आएको विषय र त्यसबाट धेरै प्रताडित भएको विषय र समाजमा धेरै यो व्याप्त भएको विषय हुनाले त्यो सजायको कुरालाई पनि अझ व्यवस्थित र त्यसलाई निरुत्साहित गर्ने लक्ष्यका साथ यसमा संशोधन प्रस्ताव चाहिँ राखिएको छ। र यसमा पनि यो डिजिटल ट्रान्ज्याक्सनमा गयो, डिजिटल अपराधहरू पनि बढे, अहिले क्रिप्टो करेन्सीका कुराहरू चाहिँ आइराखेका छन् भनेर मान्यज्यूले पनि उल्लेख गर्नुभयो। त्यस विषयमा हामीले यो मन्त्री परिषदबाट अगाडि बढाएर त्यो चाहिँ bank and financial institution act BAFIA चाहिँ संसदमा प्रस्तुत हुँदैछ। त्यसमा यो ब्याङ्क वित्तीय संस्था सम्बन्धमा डिटेल यति मात्रै व्यवस्थाले सम्पूर्ण ब्याङ्किङ, वित्तीय संस्था, सहकारी ब्याङ्क संस्था यसको चाहिँ सम्पूर्ण कुरो चाहिँ सम्बोधन हुन सक्दैन, त्यो हामीलाई थाहा छ। त्यस हुनाले यो विषयमा जुन 64 सालमा यो चाहिँ बनेको थियो त्योसँग जोडिएको कहाँ कमी कमजोरी छ भन्ने विषयलाई चाहिँ मध्यनजर गरेर त्यसलाई समेटेर यो संशोधन प्रस्ताव चाहिँ आएको। यद्यपि मान्यज्यूहरूले भने अनुसार सम्पूर्ण अब यो चाहिँ ब्याङ्किङ व्यवसायसँग जोडिएको एउटैमा ल्याए भइहाल्छ नि, त्यसमै कम्बाइन गरेर ल्याए भइहाल्छ नि भन्ने कुरामा पनि तर्क छ। तर अहिले चाहिँ यसको जुन अर्जेन्सी छ त्यसलाई मध्यनजर राखेर जुन फर्म्याटमा पहिला चाहिँ यो आएको थियो त्यसमा के के कमी कमजोरी रहे र के के समसामयिक सुधार गर्न आवश्यक छ भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ यो गरिएको छ। र bank and financial institution, bank र वित्तीय संस्थाहरूको बारेमा बाफिया ऐनमा अझ डिटेल यो डिजिटल रिलेटेड सबै आउँछ, त्यसमा धेरै कुरो अलरेडी छ। अझ यो डिजिटलमा अहिले चाहिँ संसार गइरहेको अवस्थामा त्यसलाई पनि इन्कर्पोरेट गरेर गर्ने व्यवस्था हामीले चाहिँ गरेका छौँ। त्यो फेरि यहाँहरूको छलफलमा आउँछ। त्यसपछि त्यहाँ अझ कमी कमजोरी यहाँहरूले देख्नुभयो भने त्यसमा फेरि हामी छलफल गरेर त्यसलाई पनि परिष्कृत रूपमा यो सम्मानित संसदले पास गर्ने नै छ।
बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। राष्ट्रिय सभाले सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ।
आइतबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको सो विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यस्तै बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराइएको थियो। त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको वार्षिक प्रतिवेदन 2079-80 सभामा पेश गर्नुभएको थियो भने राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय सरोकार तथा समन्वय समितिको तहगत अन्तर्सम्बन्ध र समन्वय विधेयक अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गर्नुभएको थियो। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले विधायन सम्बन्धी विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते बोलाइएको छ।
नेपाली कंग्रेसले सोमबारबाट सुरु हुने महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। कंग्रेस सूचना सञ्चार तथा प्रचार विभागले आइतबार महासमिति बैठक स्थल ललितपुरको गोदावरीमा पत्रकार सम्मेलन गर्दै बैठकका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। महासमिति बैठकको मुख्य कार्य पार्टीको नीति निर्माण गर्नु रहेको कंग्रेसले जनाएको छ। महासमितिको सोमबार दिउँसो पार्टी सभापतिले उद्घाटन गर्ने कार्यक्रम रहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रस्ताव तथा अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपालको वर्तमान आर्थिक अवस्थाका बारेमा प्रतिवेदन पेश गर्ने उहाँले बताउनुभयो। त्यस्तै लेखा समिति संयोजक श्याम घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्ने विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा 165 केन्द्रीय सदस्य, हरेक निर्वाचन क्षेत्रबाट 1780, जनसम्पर्क समितिबाट 89, भातृ संस्था तथा शुभेच्छुक संस्थाबाट 69, महासमिति सदस्य नरहेका प्रदेश कार्य समितिका सभापति, जिल्ला सभापति र भ्रातृसङ्घ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्ष महासमिति बैठकमा सहभागी हुने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
नेपाली कंग्रेसको महासमितिको बैठक प्रजातन्त्र दिवसको अवसर पारेर 2080 फागुन 7 गते अर्थात् भोलिबाट सुरु हुँदैछ। राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली काङ्ग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नारासहित फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न महासमितिको बैठक सम्पन्न हुँदैछ। महासमितिका लागि आवश्यक सम्पूर्ण तयारीहरू सम्पन्न हुने अन्तिम चरणमा छन्। आजबाट महासमितिको सम्पूर्ण जानकारीहरू दिने उद्देश्यका साथ मिडिया सेन्टर स्थापना गरिएको छ। सोही मिडिया सेन्टर मार्फत सूचना तथा जानकारीहरू दिइनेछ। महासमितिको मुख्य कार्य भनेको पार्टीको नीति निर्माण गर्नु हो। पार्टीको वैधानिक प्रावधान अनुसार आयोजना भएको यो महासमितिको बैठकले पार्टीको समय सापेक्ष नीति तय गर्नेछ। भोलि आइतबार दिउँसो 1 बजे महासमितिको बैठकको उद्घाटन नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय नेता शेरबहादुर देउवाले गर्नुहुनेछ। यो महासमिति बैठकमा फागुन 4 गते सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट अनुमोदन भएर आएका प्रतिवेदनहरू पेश भई छलफल हुनेछन्। हामीसँग 5वटा प्रतिवेदन छ र तिनमा छलफल हुन्छ। जुन प्रतिवेदनहरू बैठकमा नीति प्रस्ताव तयारी समितिका संयोजक एवं उपसभापति तथा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काद्वारा नेपाली कंग्रेसको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाबाट साङ्गठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माबाट समसामयिक राजनीतिक प्रस्ताव र पार्टीका प्रवक्ता एवं केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीद्वारा नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समितिका संयोजक केन्द्रीय सदस्य श्यामकुमार घिमिरेद्वारा लेखा परीक्षण प्रतिवेदन पेश हुनेछन् र ती प्रतिवेदनहरू समूहगत रूपमा छलफल हुनेछन्। तराई, मधेस, हिमाल, पहाड सबै क्षेत्रबाट प्रतिनिधित्व रहने गरी समूह विभाजन गरिनेछ। यसपटकको महासमितिको बैठक विगतको भन्दा अलिक हामी फरक ढङ्गले गर्दैछौँ। महासमितिमा सहभागी हुने सबै महासमिति सदस्यहरूले बोल्न पाउने अवसर जुरोस् भन्ने हिसाबले समूह विभाजन जति धेरै गर्न सक्यौँ त्यति उहाँहरूले आफ्ना कुराहरू, विचारहरू व्यक्त गर्न सक्ने सम्भावना भएको हुनाले हाम्रो आयोजना अनुसार कम्तीमा महासमितिका सदस्यहरूमध्ये 60% बोल्न पाउने सम्भावना छ। त्यसो भएको हुनाले चारवटा समूहमा छुट्टा छुट्टै प्रतिवेदनहरूमाथि छलफल हुनेछ। नीति अधिवेशनको रूपमा सम्पन्न हुने यो महासमितिको बैठकमा प्रस्तुत हुने यी प्रतिवेदनले वर्तमान राजनीतिक परिवेशलाई उचित सम्बोधन गर्दै व्यवस्था परिवर्तनका हरेक आन्दोलनमा सहभागी जनताहरूमाझ नेपाली काङ्ग्रेसले नै जनताको अवस्था परिवर्तनका लागि विश्वासिलो र भरपर्दो गरी काम गर्दछ भन्ने थप विश्वास दिलाउनेछ। महासमितिको बैठकमा वर्तमान केन्द्रीय समितिका पदाधिकारी तथा केन्द्रीय सदस्यहरू 165 जना, प्रतिनिधि सभाको निर्वाचित क्षेत्रहरूबाट प्रतिनिधित्व हुने गरी महासमिति सदस्यहरू 1780, नेपाली जनसम्पर्क समितिबाट 89 जना, भातृ तथा शुभेच्छु संस्थाहरूबाट 69 जना, महासमिति नरहेका जिल्ला सभापतिहरूबाट 46 जना, जिल्ला कार्य समितिका सभापतिहरू 46 जना र भातृ तथा सङ्घ शुभेच्छु संस्थाहरूबाट केन्द्रीय अध्यक्षहरूलाई महासमितिको बैठकमा आमन्त्रित सदस्यका रूपमा सहभागी गराइएको छ।
बैठकका लागि करिब 2 करोडसम्म खर्च हुने अनुमान गरिएको उहाँले बताउनुभयो। राजनैतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता भन्ने मूल नाराका साथ सोमबारबाट सुरु हुने महासमिति बैठक फागुन 10 गतेसम्म चल्ने कंग्रेसले जनाएको छ। नेपालमा विदेशी टेलिभिजन च्यानल हेर्ने दर्शकले अब आफूले चाहेको च्यानलको मात्रै पैसा तिरे हुने नियम लागू भएको छ। उपभोक्ताले जतिवटा च्यानलको ग्राहक बनेको हो त्यतिको मात्रै शुल्क लिने गरी आलाकाटा प्रणाली कार्यान्वयनमा आएको सूचना तथा प्रसारण विभागले जनाएको छ। विभागले आइतबार पत्रकार सम्मेलन गरी टेलिभिजन वितरक संस्थाहरू एमएसओ, डीटीएच लगायत सेवा प्रदायकलाई यसअघि नै फागुन 2 गतेभित्र आलाकाटा मूल्य प्रणाली लागू गर्न भनी सकिएको जनाएको छ। फागुन 1 गतेभन्दा पहिले नै अग्रिम भुक्तानी गरेका ग्राहकको पैसा अबको भुक्तानीमा समायोजन गर्नुपर्ने विभागले जनाएको छ। विदेशी सशुल्क च्यानलहरूले नेपालमा आधिकारिक विक्रेता खडा गर्नुपर्ने र उसले विभागसँग सम्झौता गर्नुपर्ने नियममा उल्लेख छ। टेलिभिजन हेर्ने दर्शकहरूलाई सहुलियत दिन र इन्टरनेट सेवा प्रदायकको मनपरी रोक्न आलाकाटा प्रणाली लागू गर्न लागि विभागका महानिर्देशक शङ्कर नेपालले जानकारी दिनुभयो।
उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा के जानकारी प्रष्ट रूपमा जाओस् भने यो हाम्रो इन्टरनेटको कुरा र त्यस पछाडि यो प्रसारणको कुरा दुईटा अलग अलग ऐनबाट नियमन हुन्छ र आलाकार्ट मूल्य प्रणाली लागू गर्दा अथवा योभन्दा पहिले पनि आलाकार्ट मूल्य प्रणाली लागू नहुँदा पनि यो इन्टरनेट र अनि त्यस पछाडि गएर च्यानलको मूल्यलाई चाहिँ बन्डलिङ गरेर लान पाइँदैन भन्ने कुरा चाहिँ एउटा उपभोक्तामा एउटा प्रष्ट सन्देश पनि जाओस् र एउटा एक किसिमको सचेतना पनि फैलियोस्। किनभने अहिलेसम्म हामीले हेर्दाखेरि यो आलाकार्ट मूल्य प्रणाली लागू गर्नमा उपभोक्ता पनि अलिकति जागरुक हुन चाहिँ जरुरी चाहिँ छ। किन जरुरी छ भन्दाखेरि अग्रिम रूपमा उपभोक्ताले 6 महिना, 1 वर्ष हैन, कसैले 2 वर्ष यसरी पैसा चाहिँ तिरिसकेको अवस्था छ। र अब यो आलाकार्ट मूल्य प्रणाली लागू हुँदाखेरि उपभोक्ताबाट उठाइसकेको पैसा चाहिँ त्यो समायोजन हुनुपर्छ। मानिलिउँ अहिले चाहिँ हाम्रो जम्मा 470 रुपियाँको यो जुन हाम्रो बेसिक प्याकेज र अनि त्यस पछाडि गएर पे च्यानल त्यो बुके गरेर अधिकतम हामीले 470 रुपियाँ हैन, 470 रुपियाँको हामीहरूले चाहिँ त्यो मूल्य सूची निकालेका छौँ। र अब त्यो 470 भन्दा चाहिँ बढी चाहिँ हामीले आलाकार्ट मूल्य प्रणाली लागू गरेपछि बढी उठाउनु पर्ने हुन्छ अथवा अहिले तिरिरहेको भन्दा बढी पैसा पर्ने भयो, हामीले त 250 रुपियाँमा दिइरहेका छौँ, 470 अब 220 थप लिनु पर्यो भन्ने किसिमको चाहिँ पब्लिकलाई चाहिँ म्यासेज चाहिँ अपरेटरहरूबाट गयो भने पब्लिकले के भन्न सक्नु पर्यो उपभोक्ताले भनेदेखि होइन, यो 470 भने पनि जति भने पनि हामीले इन्टरनेट र उसको गरेर जति पैसा तिरिसकेका छौँ दिएको समय सकिसक्यो होइन। पूर्ण रूपमा कार्यान्वयन भनेको त हामीले कार्तिक 7 नै भनेका थियौँ र कार्तिक 1 नै भनेका थियौँ, 7 महिना 1 गते, कार्तिक 1 गते नै भनेको थियौँ। र त्यस पछाडि गएर अस्ति पनि हामीहरूले फागुन के अरे अस्ति पनि हामी कहिले बैठक फागुन 2 देखि पूर्ण रूपमा लागू गर्ने गरी हामी बैठक बसेर उहाँहरूलाई 4 दिनको चाहिँ हामीले समय पनि दियौँ र त्यस पछाडि गएर उहाँहरूलाई समय पनि दियौँ र त्यस पछाडि गएर हामीहरूले उहाँहरूलाई लिखित रूपमा फेरि जानकारी पनि दियौँ। भनेको गएको बुधबारदेखि पूर्ण रूपमा लागू गर्नुपर्छ भने त्यो फागुन 2 हुन्छ होइन, फागुन 2 देखि फेरि पूर्ण रूपमा लागू गर्नुपर्छ। तर कार्तिक 1 गते हामीले पूर्ण रूपमा लागू हुने भनेर चाहिँ भनिसकेको सन्दर्भमा अहिले फागुन 2 मै भयो भने पनि अब जसले चाहिँ जसले जुन जुन च्यानल छनौट गर्नुहुन्छ। यो फागुनको मूल्यलाई आधार मानेर अगाडिको पनि कुराहरू त समायोजन त गर्नु पर्यो होइन, त्यो कुरा पनि हामीहरूले उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा गरेका छौँ। यसको अर्थ के हो भने डिले भयो भने पनि नागरिकबाट उठाइसकेको अथवा उपभोक्ताबाट उठाइसकेको रकम चाहिँ उहाँहरूले चाहिँ अगाडिको मितिदेखि नै समायोजन गर्नुपर्छ भन्ने हिसाब हो त्यसको बटम लाइन। अनि अर्को एउटा कुरा चाहिँ छुटाउन नआउने कुरामा चाहिँ के हो भने यो आलाकार्ट मूल्य प्रणाली लागू गर्नको लागि मन्त्रालयमा फ्रिक्वेन्सी महाशाखाको प्रमुखको संयोजकत्वमा एउटा सहजीकरण समिति छ र यो सहजीकरण समितिले चाहिँ पटक पटक चाहिँ यो अपरेटरहरूसँग र चाहिँ त्यसपछि डिस्ट्रिब्युटरहरू जो वितरक विदेशी च्यानलसँग सिधै उहाँले जुन अघि एजेन्ट भन्नुभयो त्यो भनेको चाहिँ स्थानीय प्रतिनिधि जसलाई विभागले अनुमति पत्र दिएको हुन्छ विदेशी च्यानलहरू देखाउने हो उनीहरू र त्यस पछाडि गएर अपरेटर उहाँहरूसँग बसेर पटक पटक यो विषयमा सहजीकरण समितिले पनि छलफल गरेको छ। र यो आलाकार्ट जुन मूल्य प्रणाली लागू गरिएको छ यो वास्तवमा आलाकार्ट मूल्य प्रणाली लागू गरेको पनि अपरेटरहरूकै माग अनुसार हो। आलाकार्ट मूल्य प्रणाली लागू गर्यो भने यसको चाहिँ एउटा राम्रो इम्प्याक्ट, दुईवटा राम्रो इम्प्याक्ट हुन्छ भन्ने कुरा हामीलाई चाहिँ फिडब्याक आयो। हामीले अरू लिट्रेचर अध्ययन गर्दाखेरि अरू जुन जस्तो देशहरूमा भनौँ भारतकै कुरा गरौँ होइन, जुन जुन देशहरूमा यो प्रयोगमा आएको छ त्यसलाई अध्ययन गर्दाखेरि दुईवटा कुरा चाहिँ उहाँहरूले भनेको कुरा ठिकै लाग्यो हामीहरूलाई। एउटा कुरा के हो भने यो अहिले बढी पैसा तिर्नु परिरहेको छ उपभोक्ताले र यो मूल्य प्रणाली लागू भइसकेपछि आफूले चाहेको च्यानल अथवा बुके मात्र लिँदाखेरि कम पैसा पर्छ, एउटा त्यो हो भनेको उपभोक्ताको पार्टमा त्यो एउटा फाइदा भयो। दोस्रो कुरा के हो भने विदेशी मुद्राको चाहिँ अब अहिलेसम्म चाहिँ मिनिमम ग्यारेन्टी भनेर भन्थ्यो, त्यो भनेको के हो भने मिनिमम यति पैसा त तपाईँहरूले तिर्नै पर्छ भन्ने हिसाबले विदेशी चाहिँ जुन च्यानलहरूसँग चाहिँ सम्झौता एक खालको यहाँको चाहिँ अपरेटरहरूको थियो भने अब चाहिँ के हुने हो भने कतिजनाले चाहिँ त्यो च्यानल हेर्नुहुन्छ, त्यसको मूल्य तोकिएको छ अधिकतम मूल्य, त्यसको बेसमा कति पैसा हुन्छ त्यसलाई स्प्लिट गरेर यहाँको चाहिँ मतलब अपरेटर, यहाँको वितरक जुन अघिको एजेन्ट उहाँले भन्नुभयो स्थानीय प्रतिनिधि र उतापट्टिको च्यानल हो, त्यो गरेर चाहिँ त्यो एउटा स्प्लिट गरेर त्यहाँनिर फर्मुला छ, त्यसको बेसमा चाहिँ अनि कति विदेशी मुद्रा जाने हो भन्दाखेरि त्यसले पनि विदेशी मुद्रा चाहिँ अहिले जति गइरहेछ त्योभन्दा अलिक कम जान्छ कि भन्दाखेरि त्यो चाहिँ नेसनल इन्ट्रेस्टमा भयो।
यस अनुसार आफूले हेर्ने टिभी च्यानलको संख्याका आधारमा शुल्क तिर्न सकिनेछ। दर्शकले आफ्नो रोजाइका च्यानल मात्रै खरिद गर्न र सीमित शुल्क तिर्न सक्ने गरी व्यवस्था मिलाइन लागेको विभागले जनाएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनका कारण कंग्रेसको भोटको प्रतिशत घट्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा महासमिति बैठकमा सहभागी हुन आएका सदस्यका निम्ति आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले सरकारमा सहभागी हुँदा रमाइरहे पनि यसका कारण कंग्रेसको भोटको प्रतिशत घट्दै गएको प्रति गम्भीर हुन नसकेको बताउनु भएको हो। देशैभर कंग्रेस कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेर यसबारे बहस गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन नसक्ने भएकाले निर्वाचन प्रणालीमा देखिएको समस्या समाधान गर्न कंग्रेसले पहल लिनुपर्ने धारणा राख्नुभयो। निर्वाचन प्रणाली बदल्नका लागि अन्य दलसँग छलफल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले महासमितिको बैठकले 15औं महाधिवेशनको सुनिश्चितता गर्नका लागि गम्भीर हुनुपर्ने बताउनुभयो।
म जिल्ला जिल्ला घुम्दाखेरि साथीहरूको एउटै प्रश्न हुन्छ। त्यो प्रश्न के भने, के हामी सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भन्ने प्रश्न उठाइरहनुहुन्छ। हामीहरू एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ। यसपटकको दस्तावेजमा पनि एउटा कुरा के छ भने, हामीले स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौँ, बहुमतमा छौँ चारैतिर, तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको अवस्था छ। त्यो किन घट्यो भन्ने कुरा अत्यन्त गम्भीर छ। आजलाई यो ठिक लाग्ला हामीलाई, के भनेदेखि तपाईँको सरकारमा छँदैछौँ भन्ने ठिक लाग्ला, तर भोलि हाम्रा सन्ततिहरूले, हामीहरूलाई कोस्ने छन् कि छैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। भोट प्रतिशत 34-35%बाट घट्दै घट्दै अब 27% आएको छ क्यारे हाम्रो, होइन? 7.5% घटेको छ यसरी भोट। यो किन घट्यो भनेर विश्लेषण हामीले गरिरहेका छैनौँ। हामी रमाई केमा राखेका छौँ भने सरकार केन्द्रमा सरकारको नेतृत्व त हामीले गरेको छैन, तर 10वटा मन्त्रालय त हामीसित छ। यो कुरालाई तपाईहरूले महासमितिका साथीहरूले अत्यन्त गम्भीर रूपले तपाईहरूले छलफल गर्नुहोला, आपसमा पनि छलफल गर्नुहोला र बैठकमा, महासमितिको बैठकमा पनि तपाईहरूले यी कुराहरू राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। निर्वाचन प्रणाली नै यस्तो प्रकारको छ, त्यो निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन सक्दैन, आउन सक्दैन। एकातिर हामीहरू संसदीय प्रणाली भन्छौँ, अर्कोतिर बहुमतको सरकार हामीहरूले पाउन सक्दैनौँ, हुन सक्दैन, आउन सक्दैन। त के निर्वाचन प्रणालीमा हामीले केही परिवर्तन गर्नुपर्छ कि भन्नेतिर पनि हामी जानुपर्छ। यसमा मलाई लाग्छ डाक्टर मिनेन्द्र रिजालले धेरै होमवर्क गरिरहनु भएको छ। इन्टरनेसनल समुदाय, अन्तर्राष्ट्रिय समुदायहरूसित पनि उहाँले, विज्ञहरूसित पनि बसेर उहाँले धेरै छलफलहरू गरिरहनु भएको छ भन्ने मैले सुनेको, उहाँसित कुरा त मेरो भएको छैन तर मैले सुनेको छु। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले अब पहल गर्नु पर्यो, अन्य राजनीतिक दलहरूसित पनि बसेर, एमालेसित, माओवादीसित, अन्य दलहरूसित पनि बसेर छलफल गर्नु पर्यो। निर्वाचन प्रणालीलाई कसरी हामीहरूले अगाडि बढाइकन लग्न सक्छौँ भन्ने कुरामा नेपाली कङ्ग्रेसकै अग्रसरतामा हुनुपर्छ भन्ने मलाई लाग्छ।
महासमिति लगत्तै महाधिवेशनको तयारी गर्नुपर्ने उहाँको भनाइ छ। समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई तोकिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समाजवादी मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकेको हो। यसअघि मोर्चाको नेतृत्व एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको थियो। मोर्चाको 4-4 महिनामा आलोपालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिनुभयो। उहाँले बैठकमा समसामयिक राजनैतिक परिस्थितिको बारेमा समीक्षा भएको बताउनुभयो। मोर्चाले गरेको कमी कमजोरीलाई सच्याएर अघि बढ्ने र छिट्टै अर्को बैठक बस्ने सहमति भएको उहाँले बताउनुभयो। अहिलेसम्म 58 जिल्लामा समाजवादी मोर्चाको संयोजन समिति गठन भएको र देशका प्रमुख सहरमा जनपरिचालनको कार्यक्रम आयोजना गरिने पनि महासचिव गुरुङले बताउनुभयो। मोर्चा जति गतिशील र प्रभावकारी बन्नुपर्ने हो त्यो हुन नसकिरहेको भन्दै आगामी दिनमा अझ शक्तिशाली र प्रभावकारी रूपमा अघि बढाउनुपर्छ भन्ने बारे छलफल भएको पनि उहाँले बताउनुभयो।
मुख्य रूपमा मुलुकको समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षाहरू गरिएको छ र थुप्रै चुनौतीहरू छन् र यी चुनौतीहरूको सामना गर्दै मोर्चालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। मोर्चालाई जति गतिशील र प्रभावकारी बनाउनु पर्ने हो त्यो चाहिँ त्यति हुन सकिरहेको छैन। अब आगामी दिनमा यसलाई अलि प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ। त्यसको लागि अब शीर्ष नेताहरूको बिचमा अलिकति मतलब घनीभूत रूपले छलफल, सरसल्लाह र परामर्श चाहिँ बढाउनुपर्छ भन्ने कुरा भएको छ। दोस्रो कुरा अब मोर्चाको संयोजक 4 महिनामा रोटेसन गर्ने, आलो पालो गर्ने मतलब भनेर कार्यविधि बनेको अवस्था हो। त्यो अनुसार अहिलेसम्म 2 टर्म चाहिँ कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभयो। अबको टर्म चाहिँ अब नेकपाको महासचिव कमरेड विप्लवले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा भएको चाहिँ छ। आज संयोजक चाहिँ परिवर्तन गर्ने निर्णय भएको चाहिँ छ र अब संयोजक परिवर्तन भएको स्थितिमा अब कार्यक्रमहरू जनपरिचालनमूलक प्रकारका कार्यक्रमहरू, जनसहभागितामूलक प्रकारका कार्यक्रमहरू अलिक गर्दै जानुपर्छ भन्ने कुरा भएको छ।
त्यसकारणले अब छिटै नै फेरि एकपल्ट बैठक बसेर चाहिँ ठोस ठोस रूपले चाहिँ कार्यक्रमिक योजनाहरूको बारेमा पनि तर्जुमा गरेर जनपरिचालनमूलक प्रकारका कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरामा सहमति भएको छ। मोटामोटी आज भएका विषयहरू यिनै कुराहरू चाहिँ हुन्। मोर्चाहरू निर्माणको पाटोको बारेमा चाहिँ अब जिल्लाहरू लगभग चाहिँ अहिलेसम्म 77 जिल्ला मध्येमा 57 58 जिल्लामा चाहिँ लगभग संरचना बनिसकेको छ। बाँकी जिल्लामा चाहिँ बाँकी छ अझै पनि, र बाँकी रहेका जिल्लाहरूमा पनि छिटै चाहिँ संयोजन समिति बनाउने भन्ने कुरा चाहिँ भएको छ। एउटा ठोस भनौँ या मूर्त भनौँ एउटा त्यो भएको छ। अरू चाहिँ जनपरिचालनमूलक खालका कार्यक्रमहरू खास गरिकन सहरहरूमा, मुख्य मुख्य सहरहरूमा, काठमाडौँ लगायतका सहरहरूमा कार्यक्रम गर्ने भन्ने कुरा भएको छ। कार्यक्रम कुन कुन दिन गर्ने, कसरी कुन प्रकारको कार्यक्रम गर्ने भन्ने विषयमा अर्को दिन बसेर छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा भएको छ।
माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका शीर्ष नेताहरूले गत असार 4 गते समाजवादी मोर्चा घोषणा गरेका थिए। सरकारले दुधको भुक्तानी नदिएको भन्दै चितवनका दुध किसानहरूले सडकमा नै दुध पोखेर आन्दोलनमा उत्रिएका छन्। दुधको बिक्री तथा भुक्तानीमा देखिएको व्यथितिको विरोधमा आन्दोलनमा उत्रिएको चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। किसानहरूले सडकमा दुध पोखाउनुका साथै किसानको समस्याको समाधानको लागि प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाएका छन्। उक्त अवसरमा सरकारले आफूहरूको आन्दोलनलाई बेवास्ता गरिएको खण्डमा अझ सशक्त रूपमा आन्दोलन गरिने अध्यक्ष बगालेले बताउनुभयो।
र यो अहिले हामीले चाहिँ साउनदेखिको दुधको भुक्तानी नपाएको अवस्था छ। लगभग 52 करोड पैसा चाहिँ दुधको भुक्तानी आउन बाँकी छ चितवन जिल्लामा। र दैनिक हामी 1,51,000 लिटर जुन दुध बिक्री गर्छौँ चितवन जिल्लाबाट, अहिले त्यो दुध बिक्री नभएर ठप्प भएको अवस्था छ। किसानले दुध लगेर बेच्ने ठाउँ छैन, बेचेपछि पैसा आउने अवस्था छैन। यो चाहिँ हामीले प्रदेशको कृषि मन्त्रीलाई दुईचोटिसम्म ज्ञापन पत्र बुझायौँ। उहाँले एउटा बैठक पनि राख्नु भएन, किसानहरूलाई बोलाएर एउटा छलफल पनि राख्नु भएन। त्यसपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा पनि गएर हाम्रो ज्ञापन पत्रदेखि लगायत हाम्रा छलफलका कुराहरू गऱ्यौँ। उहाँले गर्छु भन्नुभयो, तर त्यसले कुनै पनि एउटा रिजल्ट निकाल्न सकेन। र हामीले बिचमा एउटा आन्दोलन पनि घोषणा गरेका थियौँ। त्यो आन्दोलनलाई स्थगित गरेर चाहिँ तपाईँहरू आइदिनुहोस् वार्तामा भन्नुभयो, त्यो वार्तामै गएर गऱ्यौँ, त्यसपछि पनि भएन। र अन्तमा हामीले सकेसम्म किसानहरूलाई दुःख नदिकन डिप्लोमेटिक तरिकाले चाहिँ समस्या समाधान गरौँ भन्ने हिसाबले हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ कोअर्डिनेसन गर्न लगाएर प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूलाई हामीले म आफैले ज्ञापन पत्र बुझाएको छु र विभिन्न मागहरू राखेर गऱ्यौँ। र त्यही अवस्थामा प्रधानमन्त्रीज्यूले कृषि मन्त्रीलाई बोलाएर एउटा आदेश दिनुभयो, त्यो पनि कार्यान्वयन नभएर आज लगभग 5 दिन भयो चितवनको दुध ठप्प भएको अवस्था छ र किसानहरू छटपटाइरहेको अवस्था छ। यो अवस्थामा हिजो मात्रै चितवन जिल्ला दुग्ध सहकारी सङ्घले निर्णय गरेर आज जिल्ला प्रशासन कार्यालयमा हाम्रो दुईटा मात्रै माग छ, त्यो दुध बेच्न पाउनु पर्यो र दुधको भुक्तानी नियमित हुन पर्यो भन्ने दुईटा मात्रै माग छ।
किसानहरूले उत्पादन गरेको दुधको बिक्रीको व्यवस्था र किसानहरूले पाउनुपर्ने भुक्तानी पाउनुपर्ने दुईवटा माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। चितवनका किसानहरूले साउन महिनादेखिको करिब 52 करोड भुक्तानी बाँकी रहेको जनाएका छन्। त्यस्तै 5 दिनदेखि दुध बिक्री नभएको उनीहरूको भनाइ छ। चितवनबाट दैनिक 1,51,000 लिटर दुध बिक्री हुँदै आएको छ। दुध बिक्री नभएर फाल्नुपर्ने अवस्था भएपछि नचाहँदा नचाहँदै पनि सडकमा दुध पोख्न बाध्य भएको किसानहरूले जनाएका छन्। 27 वर्ष अगाडि स्थापना भएको सागर बी उद्योगले पहिलोपटक चितवनको नारायणगढमा महको आउटलेट खोलेको छ। 2053 सालबाट नवलपरासीको गैडाकोटबाट सुरु गरेको मह उद्योगले वार्षिक 50 टन मह उत्पादन गर्दै आएको छ। स्वास्थ्यको लागि निकै उपयोगी मानिने महबारे चेतना अभिवृद्धिका साथै मह सेवनबारे जानकारी गराउनु र मह उद्योग सञ्चालन गर्न चाहने किसानको लागि महको घारदेखि सम्पूर्ण सामान आउटलेटबाट उपलब्ध हुने जनाइएको छ। दुईवटा घारबाट उत्पादन सुरु गरेको सागर हनीले हाल 500वटा घारबाट मह उत्पादन गर्दै आएको छ। उक्त उद्योगले महका साथै मौरीको लागि घार र मह उत्पादनलाई आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उत्पादन र बिक्री गर्दै आएको छ। उक्त उद्योगले वार्षिक करिब 5 करोडको मह लगायतका सामग्री बिक्री गर्ने गरेको छ।
चितवनको नारायणगढमा स्थापना गरेको आउटलेटको भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जन र उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उक्त अवसरमा वडा अध्यक्ष महर्जनले नेपालको मह गुणस्तरीय हुँदा हुँदै पनि भारतबाट आउने कम गुणस्तरको महसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले नेपालमा मह उत्पादन धेरै भए पनि विदेश निर्यातको लागि सरकारबाट पहल नहुँदा किसानहरूले उत्पादन गरेको मह बिक्रीमा समस्या हुने गरेको बताउनुभयो।
महको अवस्था चाहिँ अलिकति नाजुक अवस्थामा रहेको मैले पाउँछु, तैपनि नेपालमा यसको खपत चाहिँ अत्यन्त धेरै रहेको छ भन्ने मलाई लाग्छ। र यो एउटा स्वास्थ्यको कारणले पनि हामीले यसलाई अलिकति यसलाई सेवन गर्दाखेरि विभिन्न किसिमका रोगहरू, थाइरोइडहरू, सुगरहरू, प्रेसरहरूलाई, सबै किसिमको रोगहरूलाई पनि यो सुहाउँदो भएको हुनाले यसलाई सेवन गर्दा हाम्रो स्वास्थ्यलाई पनि यसले राम्रो प्रभाव पार्ने भएको हुनाले यसको सेवन लाभदायक छ भन्ने मलाई लाग्छ। र हाम्रो अर्थतन्त्रको दृष्टिकोणले यसलाई हामीले प्रवर्धन गर्न सक्यो भने यसले पक्कै पनि हाम्रो देशको चाहिँ आर्थिक प्रणालीमा अत्यन्त सुधार गर्न सक्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब यसले हाम्रो जुन समाजमा अहिले विभिन्न किसिमका चाहिँ एउटा रसायनहरू मिसाउने, विभिन्न केमिकलहरू मिसाएर चाहिँ उत्पादन गर्ने मह चाहिँ भित्रिरहेको छ भारतबाट। त्यसलाई हाम्रो यही देशको चाहिँ उत्पादनले, यहाँहरूकै स्थानीय उत्पादनले विस्थापित गर्न सक्यो भने पक्कै पनि एउटा निर्यातजन्य चिजहरूलाई भारतबाट आउने अस्वस्थकर महलाई पनि विस्थापन गर्न सकिने र सँगसँगै यहाँ बिक्री भएको महले स्वास्थ्यमा एउटा राम्रो प्रभाव पनि पार्ने भएको हुनाले मलाई लाग्छ यहाँको स्थानीय तपाईँहरूको चाहिँ एउटा उत्पादनले पक्कै पनि स्वास्थ्य क्षेत्रमा र उत्पादनको क्षेत्रमा टेवा दिएर यसलाई आर्थिक क्षेत्रमा पनि समुन्नत गर्न यहाँको चाहिँ हिस्सेदार हुनेछ भन्ने हामी सबैले बुझेका छौँ।
उक्त अवसरमा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष श्रेष्ठले किसानहरूले उत्पादन गरेको वस्तुहरूको बजार प्रवर्धनको लागि उद्योग वाणिज्य संघले सहयोगी भूमिका निर्वाह गर्दै आएको बताउनुभयो।
व्यावसायिक प्रवर्धनमा उद्योग वाणिज्य सङ्घ चितवन सधैँ सहकार्य गर्दै हातमालो गर्दै अगाडि बढ्नेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र यहाँको यो जुन सागर मौरी छ, यो मौरीको मिठास, महको मिठास सँगसँगै यहाँको व्यवसाय दिन दुगुना चार चौगुना हुँदै अगाडि बढोस्, यही शुभकामना शुभभाव राख्दै यहाँबाट बिदा हुन चाहन्छु।
नेपालमा मह उत्पादनको प्रचुर सम्भावना रहे पनि मौरी चरणको अभाव, बजार अभाव जस्ता कुराले किसानलाई समस्या हुँदै आएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिले गठबन्धन सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। फागुन 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा बसेको तेस्रो केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोबिले सरकारले विभिन्न प्रकरणमा संलग्नलाई जोगाउने, माफियालाई पोस्ने काम गरेको भन्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले शिक्षा सम्बन्धी हकको पूर्ण कार्यान्वयनका लागि हाल संसदमा छलफलमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई सुझावसहित पारित गर्न माग गरेको छ। संगठनले विधान बमोजिम केन्द्रीय कमिटीमा 10% मनोनित गर्दा 30 वर्षसम्मको उमेर समूहको मापदण्डलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ भने बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न र दोषीलाई कारबाही गर्न पनि माग गरिएको छ। पत्रकार सम्मेलनमा अनेरा सोबिका अध्यक्ष समीक बडालले सरकार निकट विद्यार्थी संगठनहरूले कानुन हातमा लिएर अराजकता मच्याउँदा पनि सरकार मूक दर्शक बनेको आरोप लगाउनुभयो। शिक्षा क्षेत्रमा प्रभावकारी भूमिका खेल्न सरकारको ध्यानाकर्षण गराउने र यसका लागि सडकमा जाने निर्णय भएको उहाँले बताउनुभयो।
आज सरकारमा रहेका सरकारसँग जोडिएका केही विद्यार्थी सङ्गठनहरूले कानुन हातमा लिएर अराजकता मच्याउँदासम्म यो सरकारले टुलु टुलु हेरेर बसिरहेको छ। लमजुङ कृषि क्याम्पसमा होस्टेलमा बसेर अध्ययन गरेका विद्यार्थीहरूलाई छतबाट माथि खसाल्दा समेत पनि आज गठबन्धन सरकारभित्रका नेता कार्यकर्ताहरू मुछिने हेतुले आज उजुरी हालेको एक हप्ता बितिसक्दा पनि प्रहरीले दोषीलाई पक्राउ गर्न सकिरहेको छैन। यो आज मैले सुन्दैछु, म यहाँ उपस्थित हुँदै गर्दा पनि सिटिबिटीको उपाध्यक्षमाथि अराजक ढङ्गले कानुन हातमा लिने गरी कालो मसो दल्ने खालका प्रयत्नहरू भएको भन्ने सुने। सरकारले कानुनी राज्यको प्रत्याभूति गर्ने गरी शिक्षालयहरूमा भूमिका खेलोस्, हामी त्यो भन्न चाहन्छौँ र अनेरा आसिफले त्यो हिसाबले सरकारलाई ध्यान आकर्षण गराउने हामीले निर्णय गरेका छौँ। यो सँगसँगै आजको सरकार जुन व्यवस्थाको जोगाउनको निम्ति उद्यत हुनुपर्थ्यो, व्यवस्थाप्रति निराशा चाहिँ बाँड्ने गरी जसरी काम गरिरहेको छ, जुन नेक्ससले आज बिचौलियाको भूमिकाबाट सरकार सञ्चालित भइरहेका छ, योतर्फ सरकारलाई ध्यानाकर्षण गराउने कुरामा हामी सडकमा जानुपर्ने निष्कर्षका साथ हामी उपस्थित भएका छौँ। विश्वविद्यालयमा सरकारले विश्वविद्यालयका विद्यार्थीहरूका दीक्षान्त समारोहमा कुलपति उपस्थित भएर बोलेका कुराहरू आज मजाकका विषयवस्तुहरू बन्ने गरी सरकारको कामबाट हामीलाई त्यो अनुभूति भएको छ। यो हिसाबले सरकारले अनेरास्ववियुले अगाडि सारेको बोर्ड अफ ट्रस्टी मार्फतको त्यो अवधारणालाई अगाडि ल्याउन हामीले अपिल गरेका छौँ। सँगसँगै इपिएस रोज चाहिँ मार्फत रोजगारको निम्ति दक्षिण कोरियामा जाने दुईजना युवा जसरी बालकुमारीमा मारिए, त्यो घटनामा संलग्न मन्त्री आजसम्म पनि झन्डा हल्लाएर हिँड्ने ती परिवारहरू टुल्लो टुल्लो हेर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। छानबिन समिति बनेका र समिति मार्फत मन्त्रीहरू दोषी देखिएको विवरणहरू कता कता मिडिया मार्फत आइरहेका छन्, तर सरकार छानबिन समितिको प्रतिवेदन लुकाउने कुरामा लागिरहेको छ र हामी भन्न चाहन्छौँ, म यही पत्रकार सम्मेलन मार्फत नै हामी भन्न चाहन्छौँ, सदन चलिरहेको छ, सदनका काम कारबाहीहरू पनि यदि दोषी व्यक्तिहरूलाई कारबाही सरकारको तर्फबाट हुँदैन र दोषी मन्त्रीलाई बर्खास्त हुँदैन भने सदनमा पनि प्रभावकारी भूमिका खेल्न जनताका जनप्रतिनिधिलाई पनि अनेरास्ववियुको बैठकबाट हामीले आग्रह गर्न चाहन्छौँ र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरू पनि राखेका छौँ।
त्यस्तै अनेरा सोभियुले अखिल पाठशाला कार्यक्रम सञ्चालन गर्ने, सोभियु कप राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने, कर्णाली प्रदेश लगायतका दुर्गम क्षेत्रमा हवाई भाडामा 33% विद्यार्थी छुटका लागि सरकारलाई दबाब दिने लगायतका निर्णय गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।